दुःख दिने, कसैको मन दुखाउने, चित्त दुखाउने, नकारात्मक कार्य गर्ने अनि सुख खोजेर हुन्छ र भगवानले सुख दिन्छन् भनेर हुन्छ र? हेर्नुहोस्, जसले आफ्नो हृदयमा मन्दिर बनायो नि, कहिल्यै भगवानसँग वियोग हुँदैन। परोपकार पुण्याय, अरूको परोपकार गर्नु नै पुण्य हो र अरूलाई चित्त दुखाउनु, अरूलाई अपमान गर्नु, अरूलाई पीडा दिनु नै पाप हो। अब विचार गर्नुहोस्, हामीले कति पाप गरेका छौँ, बिहानदेखि बेलुकासम्म कति पाप गर्यौँ। या हेर्नुहोस्, हामी एउटा आशमा छौँ, धर्म गरेपछि केही पाइन्छ, भगवानको आराधना गरेपछि केही पाइन्छ, पूजा प्रार्थना गरेपछि केही पाइन्छ। आज सारा संसार त्यही आशमा भगवानप्रति आकृष्ट भएको छ। यदि भगवानबाट केही पाइँदैन भन्ने थाहा पायो भने त भगवानलाई अहिलेको अहिले छोडिदिन्छ। ठिक छ, भगवानबाट पाइन्छ होला, तर भगवानले पनि त दिन योग्य आफू बन्नु पर्यो नि, परेन? आफूमा पनि त पात्रता त चाहियो नि। भगवानको कृपा आशिष लिने क्षमता, पात्रता मसँग छ कि छैन एकपटक हेर्नु पर्यो नि त। आफ्नो आचरण ठिक छैन, बानी बेहोरा व्यवहार ठिक छैन, अनि भगवानले कसरी सुख दिने भन्नु त? पहिलो कुरा त सुख प्राप्तिको लागि आफ्नो व्यवहार सच्याउनै पर्छ। म अलिकति अप्ठ्यारो छु ल, म यहाँलाई भन्दिनँ कि तपाईँ यति जप गर्नुहोस्, यति पाठ गर्नुहोस्, यति यज्ञ गर्नुहोस्, यति मन्त्र जप्नुहोस् अनि तपाईँलाई भगवानले सित्तै सुख दिनुहुन्छ म भन्दिनँ। म के भन्छु भने भगवानले दिनुहुन्छ, तर तपाईँ आफू शुद्ध हुनुपर्छ, आफ्नो बानी व्यवहार सच्याउनुपर्छ। किन भन्नुहोला भने नि, हामीलाई सुख या दुःख दिने न भगवानले हो न दानवले हो। तपाईँलाई लाग्ला दानवहरूले दुःख दिन्छन्, भगवानहरूले सुख दिन्छन्, देवताहरूले। हेर्नुहोस्, यो जगतमा न देवताले कसैलाई सुख दिन्छन् न दानवले कसैलाई दुःख दिन्छन्। दानव भनेको हामीभित्रको नराम्रो प्रवृत्ति, हाम्रा अवगुणहरू, हाम्रो नराम्रो बानी व्यवहार। अब आफू चाहिँ नराम्रो बानी व्यवहार गर्ने, सबैलाई दुःख दिने, कसैको मन दुखाउने, चित्त दुखाउने, नकारात्मक कार्य गर्ने अनि सुख खोजेर हुन्छ र भगवानले सुख दिन्छन् भनेर हुन्छ र? पहिला आफूलाई सच्याउनु पर्छ। आफूलाई नसच्याइकन, आफ्नो मन नमिलाइकन सुखको आशा गर्नु बुद्धिमानी हुँदैन। तपाईँ हामी सबैले खोजेको त त्यही सुख त हो नि। यो गरे सुख पाइएला कि, त्यो गरे सुख पाइएला कि, धर्म गरे पो सुख पाइन्छ कि, धेरै पैसा भए पो सुख पाइन्छ कि, स्वर्ग जान पाए पो सुख पाइन्छ कि, वैकुण्ठ जान पाए पो सुख पाइन्छ कि, खोजेको त त्यही सुख होइन र। त्यो सुख कहाँ छ? आफ्नो व्यवहारमा छ। व्यवहार सच्याउँ, बानी सच्याउँ, सुख पाइहालिन्छ नि। बिहान योग नगर्ने, ध्यान नगर्ने, व्यायाम नगर्ने, प्राणायाम नगर्ने, त्यसपछिबाट शरीरले दुःख दियो भनेर हुन्छ र? गरौँ न, योग गरौँ, प्राणायाम गरौँ, व्यायाम गरौँ, एकैछिन आफ्नो लागि समय निकालौँ। यो शरीरले कहिल्यै दुःख दिँदैन, सुख नै दिन्छ। यो मनले पनि त्यसै मनले दुःख दिया हो र? हामी ध्यान गर्दैनौँ। ध्यान गर्दैनौँको अर्थ सकारात्मक विषयमा ध्यान लगाउँदैनौँ, नराम्रो नराम्रोमा मन लगाउँछौँ, नराम्रो नराम्रो कुरा सम्झन्छौँ, नराम्रो नराम्रो कुरा बोल्छौँ, व्यवहार त्यस्तै गर्छौँ, अनि मनले दुःख दियो भनेर हुन्छ र?
राम्रो कुरा सम्झौँ है, राम्रो याद गरौँ, राम्रो सम्झना, राम्रो कल्पना, अरूमा पनि राम्रो देखाउँ, आफूमा पनि राम्रो देखाउँ। सुखै सुख छ। सुखको स्रोत न परिवार हो, न छोराछोरी, न श्रीमान, न श्रीमती। सुखको स्रोत त आफ्नै मन हो, आफ्नो व्यवहार हो, आफ्नो बानी हो। मलाई दुःख दिने नै मेरा बानी व्यवहारले हो, न अरूले होइन। आफ्नो बानी व्यवहार सच्याउनु पर्छ। म यही सच्याउनु भन्छु अनि मान्छेलाई काम गर्न मन लाग्दैन, सित्तै सुख पाए हुन्थ्यो भन्ने लाग्छ। गरेर पाइन्छ भाइ, गर भन्यो भने अनि भाग्छन् सबैजना। हेर्नुहोस्, सित्तै त केही पाइन्न, गर्नुपर्छ ल। भगवानले पनि तपाईँलाई सित्तै दिनुहुन्न। किन दिनुहुन्न भने नि, मनुष्य योनि कर्म योनि, गरे पाइन्छ नगरे पाइन्न। राम्रो गर्नुहोस् राम्रै आउँछ, नराम्रो गर्नुहोस् नराम्रै आउँछ। मलाई के चाहिन्छ मैले त्यही गर्न सुरु गर्नुपर्छ। मलाई खुसी चाहिन्छ भने अरूलाई खुसी बनाउन सुरु गरौँ। मलाई सुख चाहिन्छ भने अरूलाई सुख दिन सुरु गरौँ। अलिकति दियो धेरै आउँदो रहेछ। यो संसार त बारी जस्तो रहेछ। रोपेको बेलामा एउटा बिउ रोपेको फल्ने कति धेरै फल फल्यो, त्यस्तै हो। अलिकति अरूलाई सुख दिनुहोस्, अरूबाट यति सुख आउँछ कुरै छोडिदिनुहोस्। गरेर हेर्नु पर्यो नि त, थोरै गरेर हेरौँ न। सुख दुःख, राम्रो नराम्रो सबै कुरा हाम्रो मनमा छ, हाम्रो भावनामा छ। यसलाई शुद्ध बनाऊ। हेर्नुहोस्, यो जीवन हामी भगवान खोज्न कहाँ कहाँ दौडेका छौँ। वास्तवमा साँच्चै भन्नुहुन्छ भने भगवान खोज्न कहीँ जानु पर्दैन। भगवानले के भन्नुभएको छ थाहा छ? भगवान कृष्णलाई एकपटक नारदजीले सोध्नुभयो, भगवान अहिले त तपाईँ स्वरूपमा हुनुहुन्छ, शरीरमा हुनुहुन्छ, यो शरीर त प्रकृति हो नि, सधैँ रहँदैन। जसरी तपाईँ बच्चा हुनुहुन्थ्यो, बुढो, अहिले युवा हुनुभयो, वृद्ध हुनुहुन्छ, वृद्ध भएपछि मृत्यु आउँछ, किनभने प्रकृतिको आफ्नो धर्म छ। यो शरीरमा भगवान तपाईँ सधैँ रहनुहुन्न। यो शरीर त्यागेपछि भगवान तपाईँ कहाँ बस्नुहुन्छ? कहाँ भेटौँ हामीले तपाईँलाई? तपाईँलाई भेट्ने ठाउँ कहाँ हो? कहाँ छ प्रभु? कहाँ बस्नुहुन्छ तपाईँ? भगवान कृष्ण भन्नुहुन्छ। भगवान कृष्णले भन्नु भएन म कुनै विकल्प छैन, जो भक्त बन्यो बस भगवान उसैले पायो। यो शरीरलाई, यही शरीर हो, यही जीवन हो, यो जीवनलाई मन्दिर बनाउनु पर्दो रहेछ। मन्दिरको अर्थ पवित्रता। तपाईँलाई एउटा कुरा थाहा छ, मन्दिर अगाडि भगवान पशुपतिनाथको सानिध्यमा हामी छौँ। तपाईँ बाहिर यो मन्दिरको कम्पाउन्डभन्दा बाहिर तपाईँको मन जतिसुकै नकारात्मक भए पनि तपाईँ मन्दिरको कम्पाउन्डभित्र छिर्नुहोस्, बाहिरको जस्तो मन हुँदैन, मन परिवर्तन हुन्छ, मन आफै सकारात्मक हुन्छ। आश्चर्य, अचम्म। मन याद गर्नु ल, अब गरेको छैन भने अब गर्नु होला। मन्दिरभन्दा बाहिर रहँदा तपाईँको मन एउटा हुन्छ, मन्दिरभित्र छिर्नुभयो भने मन नै अर्को हुन्छ। यानि कि मन्दिरभित्र कुनै व्यक्ति अशान्त हुन सक्दैन, तनावग्रस्त हुन सक्दैन, मन्दिर गएर नकारात्मक हुनै सक्दैन। यो त सकारात्मक ऊर्जाको क्षेत्र हो। त्यसै गरी जुन व्यक्तिले आफ्नो मनमा मन मन्दिर, आफ्नो हृदयमा मन्दिर बनायो, यहाँ भगवानलाई विराजमान गरायो, त्यो व्यक्ति कसरी नकारात्मक होला, कसरी तनावमा जाला, कसरी दुखी होला? यो मन्दिर बनाउने ठाउँ हो। संगीत तरंग चल्ने। अहिले हामी संगीत सुन्दै थियौँ, कति प्यारो लाग्छ नि। यो संगीत पनि यहाँ जीवनभित्र छ। संगीत तरंग चल्ने, अनन्त दीप बल्ने, देवादि देव बस्ने मन्दिर रहेछ जीवन। देवादि देव बस्ने मन्दिर रहेछ जीवन। यो जीवन देवादि देव भगवानको लायक बनाऊ।
यो मन्दिरलाई दूषित नगरौँ, यो मन्दिरलाई अपवित्र नगरौँ। अरूलाई दोष दिने, अरूमाथि अपशब्द बोल्ने, अरूलाई होच्याउने, अरूलाई खसाल्ने, अरूको आलोचना गर्ने प्रकारका प्रवृत्तिहरू मनमा लिएर आएर यो मन्दिरलाई, यो मनलाई दूषित नबनाऊ। भगवान खोज्न कहीँ जानु पर्दैन, आफ्नै हृदयमा भगवान भेटिन्छ, पाइन्छ। यो जीवनलाई मन्दिर बनाउनुको अलावा सुख पाउने अर्को विकल्प छैन। हेर्नुहोस्, हामी भगवानको दर्शन गर्न जान्छौँ, बडो राम्रो छ। कति मानिसहरू हुनुहुन्छ बिहान भगवानको दर्शन गर्न मन्दिरमा नगइकन खाना पनि खानुहुन्न, भगवानको दर्शन गरौँ अनि खाउँला। तर हेर्नुहोस्, अन्तिम घडी आयो, शरीरले साथ दिएन, हात खुट्टा चलेनन्, तपाईँ मन्दिर जान सक्नुहुन्न, मन्दिरको भगवान तपाईँ कहाँ आउँदैन, अनि के गर्ने? भगवानसँग अन्तिममा वियोग भयो कि भएन? हेर्नुहोस्, जसले आफ्नो हृदयमा मन्दिर बनायो नि, कहिल्यै भगवानसँग वियोग हुँदैन। जहिले पनि मेरो भगवान मेरो साथमा। र यो जीवनलाई मन्दिर बनाउनको लागि सकारात्मक व्यवहार, सकारात्मक सोच होइन। तपाईँ सकारात्मक व्यवहार सुरु गर्नुहोस्, सकारात्मक सोच आफै आउँछ। पहिला सकारात्मक सोच अनि व्यवहार भन्नुभयो भने कहिले आउनेवाला छैन। व्यवहार चाहिँ सुरु गर्नु न, राम्रो व्यवहार सुरु गर्नुहोस्, सोच आफै राम्रो आउँछ। यो राम्रो सोचले, राम्रो व्यवहारले हाम्रो जीवनलाई स्वर्ग बनाइदिन्छ। अब हेर्नुहोस्, मानिसहरू भन्ने गर्छन् स्वर्ग कहीँ, ग्रह तारा कतै, नक्षत्र कता छ आकाशतिर, वैकुण्ठ कहीँ कहाँ छ भन्छन्। खोइ अब कहाँ छ, कसरी जाने हो त्यहाँ, साधन पनि त चाहियो। त्यहाँबाट अलिकति यहाँबाट कतै जानु पर्यो भने पनि भाडा चाहिन्छ, खल्तीमा पैसा छ कि छैन भन्छन्, स्वर्ग जाने भाडा छ कि छैन। अब यो कहाँ छ त्यो छोडिदिनुहोस्। स्वर्ग जाने होइन, आफ्नो स्वर्ग आफूले बनाउनु पर्छ। आफ्नो स्वर्ग आफूले बनाउनु पर्छ, अर्काले बनाएको स्वर्गमा त जान पाइँदैन। र स्वर्ग कहाँ छ, नर्क कहाँ छ? हाम्रो मनमा छ। नकारात्मक मन नै नर्क हो, सकारात्मक मन नै स्वर्ग हो। हेर्नुहोस्, हाम्रा ऋषिहरू भन्नुहुन्छ हाम्रो धर्मको सार ल। त्यसकारण त यो सनातन संस्कृति महान छ। यसको त जति वर्णन गरे पनि कम हुन्छ। त्यो ऋषिहरूलाई त सम्झी सम्झी ढोग्न मन लाग्छ, कस्तो विज्ञान छोडेर गएको होला हामीलाई। के भने थाहा छ? पुरै 4 वेद, 18 पुराण सब लेख्नुभयो वेद व्यासले। अन्तिममा पुरै धर्मको सार निचोड के भन्नुभयो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। 18 पुराण पनि लेखिसकेपछि, अष्टादश भनेको 8 र 10 18, 18 पुराण पनि लेखिसकेपछि पुरै धर्मको सार के हो भन्दा के भन्नुहुन्छ व्यास? परोपकार पुण्याय, अरूको परोपकार गर्नु नै पुण्य हो र अरूलाई चित्त दुखाउनु, अरूलाई अपमान गर्नु, अरूलाई पीडा दिनु नै पाप हो। अब विचार गर्नुहोस्, हामीले कति पाप गरेका छौँ, बिहानदेखि बेलुकासम्म कति पाप गर्यौँ, याद गर्नुहोला ल, याद गर्नुहोला। परोपकार पुण्याय पापाय परपीडनम, अरूलाई दुःख दिनु पाप हो। अब जो मानिस नकारात्मक छ, नराम्रो मन लिएर हिँडेको छ, नराम्रो बानी व्यवहार छ, के त्यसले अरूलाई सुख देला त? सुख आउँछ र उसबाट? हेर्नुहोस्, नराम्रो मनले त दुःखै दिन्छ, नराम्रो मनले कहिल्यै परोपकार गर्दैन।